प्रमुखको रूपमा नियुक्त हुनुभएकोमा नेपाल सरकारले यहाँप्रति गरेको भरोसा का लागि गृह मन्त्रालय र समग्र गृह मन्त्रालयको सङ्गठनकै तर्फबाट हार्दिक बधाई, शुभकामना र शुभेच्छा व्यक्त गर्न चाहन्छु। आगामी दिनमा यहाँले नेपाल प्रहरीको शिर यो सङ्गठनको उच्च मनोबलका साथ काम गर्नुहुनेछ र भावी दिनमा नेपाल प्रहरीको सङ्गठनलाई उदाहरणीय छाप छोड्नुहुनेछ भन्ने अपेक्षा पनि गर्न चाहन्छु र समग्र गृह मन्त्रालयले पनि यहाँबाट प्रहरीको शान्ति सुरक्षा, अमन चैन, नागरिकको जीवन सम्पत्तिको सुरक्षामा अहम भूमिका खेल्नुहुनेछ र नेपाल सरकारले जुन आड भरोसा र यहाँमाथि विश्वास गरेको छ त्यो विश्वास कायम गर्नुहुनेछ भन्ने अपेक्षा शुभेच्छा व्यक्त गर्न चाहन्छु। र उहाँको जुन कुशलता छ, अस्ति पनि भर्खर उहाँ नियुक्त भइसकेपछि एउटा सामना सरकारले यहाँलाई जसरी भरोसा गर्यो, निष्पक्षता कायम गर्यो, त्यो निष्पक्षता अब यहाँको जिम्मामा छ, यहाँको भूमिकामा छ र प्रहरी सङ्गठनले त्यही अपेक्षा गरेको छ। आम प्रहरी सङ्गठन र त्यहाँका कर्मचारीले यहाँबाट त्यही प्राप्त गरून्, यो पनि शुभेच्छा व्यक्त गर्न चाहेँ। मैले गृह मन्त्रालय र समग्र सङ्गठनको तर्फबाट पनि यति भन्दै फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत र प्रहरी महानिरीक्षकको रूपमा नियुक्त हुनुभएकोमा प्रहरी महानिरीक्षक सरकारले यहाँलाई जसरी भरोसा गर्यो, निष्पक्षता कायम गर्यो, त्यो निष्पक्षता अब यहाँको जिम्मामा छ, यहाँको भूमिकामा छ र प्रहरी सङ्गठनले त्यही अपेक्षा गरेको छ। आम प्रहरी सङ्गठन र त्यहाँका कर्मचारीले यहाँबाट त्यही प्राप्त गरून्, यो पनि शुभेच्छा व्यक्त गर्न चाहेँ। मैले गृह मन्त्रालय र समग्र सङ्गठनको तर्फबाट पनि यति भन्दै फेरि पनि यहाँहरू सबैलाई हार्दिक स्वागत र प्रहरी महानिरीक्षकको रूपमा नियुक्त हुनुभएकोमा प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङज्यूको सुशोभन तथा दज्र्यानी चिह्न समारोहमा उपस्थित छौँ। यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो स्वर्णिम दिन, नयाँ अवसर र समग्र प्रहरी सङ्गठनको नयाँ नेतृत्व प्राप्त गरेको दिन र गृह मन्त्रालयले पनि कुशल सङ्गठनकर्ता योग्य व्यक्तिलाई प्रहरी महानिरीक्षक नियुक्त गरेको अवसरमा यहाँ सबैको तर्फबाट, गृह मन्त्रालयको परिवारको तर्फबाट नवनियुक्त प्रहरी महानिरीक्षकज्यूलाई हार्दिक बधाई, शुभकामना र आगामी दिन इलाका प्रहरी कार्यालय धरानको प्रमुख भएर पनि काम गर्नुभएको छ। त्यसै गरी महानगरीय प्रहरी वृत्त दरबार मार्गको पनि प्रमुख भएर काम गर्नुभएको छ। महानगरीय प्रहरी सुरक्षा प्रहरी गण सिंहदरबारमा पनि प्रमुख भएर काम गर्नुभएको छ। त्यसै गरी जिल्ला प्रहरी कार्यालय बागलुङको प्रमुख, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रमुख, नेपाल प्रहरी प्रदेश कार्यालय काभ्रे पलाञ्चोकको प्रमुख, त्यसै गरी अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय प्रहरी महाशाखा टङ्गालको प्रमुखको रूपमा, त्यसै गरी कोशी प्रदेश प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङज्यूलाई समग्रमा प्रहरी नेतृत्वमा पुगुन्जेलसम्मको अनुभव, यहाँको आगामी कार्यदिशा र समग्र प्रहरी सङ्गठनलाई मार्गनिर्देश गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
आउँछ क्या किनकि शीतल छ नि त्यो त होइन।
श्रीमान विपद प्राधिकरणका सिओज्यू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, यस समारोहमा उपस्थित तालुक गृह मन्त्रालय र नेपाल प्रहरीका सम्पूर्ण राष्ट्रसेवक साथीहरू, सञ्चारकर्मी मित्रहरू, अन्य उपस्थित भद्रमहिला तथा सज्जनवृन्द, एक राष्ट्र सेवकको रूपमा करिब 30 वर्ष नेपाल प्रहरीमा आबद्ध भई देश र नागरिक सेवाका खातिर मैले गरेको योगदानको मूल्याङ्कन गर्दै मेरो कार्यक्षमता र निष्ठाको कदर स्वरूप नेपाल सरकारले मलाई नेपाल प्रहरीको सङ्गठन प्रमुख प्रहरी महानिरीक्षक पदमा नियुक्ति गरेर सङ्गठनको नेतृत्व गर्ने जिम्मेवारी प्रदान गरेको यस गौरवमय क्षणमा म नेपाल सरकार, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, माननीय गृहमन्त्री रमेश लेखकज्यूप्रति हार्दिक आभार एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। यसैगरी मेरो व्यावसायिक निष्ठाको उचित मूल्याङ्कन गरी सिफारिस गर्नुहुने श्रीमान मुख्य सचिवज्यू, श्रीमान गृह सचिवज्यू एवं तालुक गृह मन्त्रालयप्रति पनि कृतज्ञ रहेको छु। नेपाल सरकार गृह मन्त्रालयले मलाई सुम्पिएको यो जिम्मेवारी मेरो निष्ठा, पूर्ण पेसागत अनुशासन, पारदर्शिता र निष्कलङ्क सेवा भावका साथ प्रभावकारी रूपमा निर्वाह गर्ने प्रतिबद्धता यसै अवसरमा व्यक्त गर्न चाहन्छु। प्रहरी महानिरीक्षकको दर्ज्यानी चिन्हबाट सुशोभित भएको यस सम्मानित र स्मरणीय क्षणमा म सर्वप्रथम राष्ट्र र नागरिक सेवाका क्रममा वीर गति प्राप्त गर्नुभएका सम्पूर्ण वीर अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। साथै कर्तव्य पालनाको क्रममा घाइते भई अङ्गभङ्ग हुनुभएका सम्पूर्ण प्रहरी सदस्यहरूको अद्वितीय योगदानको स्मरण गर्दै उहाँहरूको शीघ्र स्वास्थ्य लाभ र सहज जीवनयापनको कामना पनि गर्दछु। दर्ज्यानी चिन्हबाट सुशोभित भएको यस विशेष अवसरमा म मेरी जीवित देवी माताको चरण कमलमा ढोग गर्न चाहन्छु। मेरा स्वर्गवासी पिताजीलाई स्मरण गर्न चाहन्छु, जसले मलाई मेरो जीवनमा सत्मार्गका लागि सदा आशीर्वचन दिइरहनुभयो, जीवनमा परिश्रमी निष्ठावान हुने दिव्य ज्ञान दिनुभयो। उहाँहरूको तपस्याले आज मलाई यो उपलब्धि मिल्न गएको छ। यो प्राप्तिलाई म मेरा पूजनीय मातापिताप्रति समर्पित गर्न चाहन्छु र जन्म जन्म यहाँहरूका सन्तति हुन पाऊँ भन्ने प्रार्थना समेत गर्दछु। यसै गरी मेरो दुःख सुखमा साथ, भरोसा र प्रेरणा दिने मेरी जीवन सङ्गिनी भावना, छोराहरू तथा परिवारजन, शुभेच्छुक नातागोताप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आजको यस समारोहमा प्रहरी महानिरीक्षक दर्जासम्मको यात्राका क्रममा साथ सहयोग, हौसला दिई मार्गदर्शन प्रदान गर्नुहुने अग्रज प्रहरी महानिरीक्षकज्यूहरू, सहकर्मी साथीहरू, सकल दर्जाका प्रहरी कर्मचारीहरू, इष्टमित्र, शुभचिन्तकहरू समेतमा उच्च सम्मानका साथ हार्दिक आभार व्यक्त गर्दछु। मलाई यहाँहरूको हौसला, स्नेह र साथको अझै पनि आवश्यकता छ भन्ने कुरा पनि स्मरण गराउन चाहन्छु। प्रहरी जस्तो पवित्र सेवालाई आफ्नो स्वेच्छाले रोजेर प्रारम्भ भएको मेरो व्यावसायिक जीवन आज करिब 3 दशक लामो सङ्घर्षपूर्ण र कठिन कालखण्ड पार गर्दै एउटा यस्तो उचाइमा पुगेको छ जहाँ पुगेर मैले सङ्गठनबाट अब बिदा लिनुपर्ने बाहेक केही छैन। तेह्रथुमको गाउँबाट निस्किएको मेरो यात्रा आज नेपाल प्रहरीको सर्वोच्च पदमा पुग्न सफल भएको छ। मेरा जीवनको यो यात्रामा मसँग कुनै महत्वाकांक्षा र प्राप्तिको मोह तथा अभिलाषाले पछ्याउन सकेन, तर परिश्रम र मेहनत गर्ने उच्च आचरण रही निर्भीक रहने प्रतिज्ञाले मलाई सधैँ दिशानिर्देश गरिरह्यो। यसैले आज म निर्भीकताका साथ भन्न सक्छु, अब बाँकी अवधि मलाई मेरो लागि भन्दा पनि जन्मभूमि, सङ्गठन र यसमा आबद्ध सकल दर्जाका हितका खातिर समर्पित हुनेछु भन्ने विश्वास समेत दिलाउन चाहन्छु। म प्रण गर्छु, सकेको राम्रो गर्छु, तर नराम्रो गर्ने छैन। प्रहरी महानिरीक्षक संस्था हो, व्यक्ति होइन। व्यक्तिगत रूपमा म सफल हुने कुरा भन्दा पनि संस्था सफल हुन अपरिहार्य हुन्छ र त्यसले राष्ट्र, सङ्गठन र समग्र प्रहरीका लागि हित गर्नेछ। यसैले म व्यक्ति नभई जिम्मेवार संस्थाका रूपमा नेपाल प्रहरीको श्री वृद्धि गर्ने, नागरिकको सेवा मैत्री प्रहरी सेवालाई संस्थागत गर्न समर्पित रही इमान्दार योगदान गर्नेछु। मेरा ती भगीरथ प्रयासलाई सार्थक तुल्याउन तालुक गृह मन्त्रालयको नेतृत्वबाट यथेष्ट साथ सहयोग हुने नै छ भन्ने विश्वास राखेको छु। म प्रहरी महानिरीक्षकको हैसियतले दावाका साथ भन्दछु, नेपाल प्रहरीप्रति आम नागरिकको ज्यादै आशा र भरोसा रहेको छ। यो राज्यको तर्फबाट मुलुकको दूर दराजमा पुग्ने प्रतिनिधि संस्था हो। अहिले पनि हजारौं स्थानमा प्रहरीको माग भएको छ। हामीले दैनिक हजारौं नागरिक सेवा गरेका छौँ, सयौंका मान्छेको जीवन बचाउने काम गरेका हुन्छौँ। तर यदा कदा कुनै घटना विशेषको सन्दर्भमा कतै कतै आलोचना हुन सक्दछ। यसलाई हामीले गलत रूपमा लिनुभन्दा पनि रचनात्मक सुझाव र पृष्ठपोषणका रूपमा ग्रहण गरी अझ परिष्कृत सेवा प्रवाह गर्नु पर्दछ भन्ने मेरो मान्यता रहेको छ। हरेक नागरिकले पेसागत, व्यावसायिक, प्रभावकारी नागरिक मैत्री र सेवामूलक नेपाल प्रहरीको अपेक्षा राखेको हुन्छन्। यो वैध र स्वाभाविक चिन्तन हो भन्ने मलाई लागेको छ। त्यसैले आम नागरिकको सुझाव, सहकार्य र पृष्ठपोषणलाई आत्मसात गरी राज्यप्रतिको भरोसा र विश्वासमा अभिवृद्धि गर्दै लोक कल्याणकारी राज्यको अनुभूति गराउन नेपाल प्रहरी उच्च व्यावसायिक निष्ठा सहित किञ्चित पनि डगमगिने छैन भन्ने विश्वास दिलाउन चाहन्छु। यस समारोहमा म प्रहरी महानिरीक्षकको हैसियतले मेरो नेतृत्वमा रहने नेपाल प्रहरी नेपालको संविधानको मर्म अनुरूप प्रभावकारी कानुन कार्यान्वयन, विधिको शासन र आम नागरिकका संवैधानिक हक तथा अधिकारको प्रत्याभूति, सुरक्षा, सुशासन, सामाजिक न्याय र सद्भावको सुनिश्चितता गर्न निष्ठापूर्वक उच्च मनोबलका साथ अग्रसर छ र रहिरहनेछ भन्ने पनि प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। ऐतिहासिक समयमा मलाई प्राप्त भएको यो गम्भीर जिम्मेवारीलाई मैले बोध गरी सोही अनुरूपको मानसिकताका साथ तयार रहेको बेहोरा समेत जाहेर गर्दछु। आज मैले भन्नै पर्दछ, हामी सामु अपराधका गहन चुनौतीहरू देखा परेका छन् र थप नयाँ नयाँ चुनौतीहरू देखा पर्दैछन्। परम्परागत अपराध नियन्त्रण र अनुसन्धानका लागि तयार भएका हाम्रा संसाधन कामयाब हुन नसक्ने अवस्थाहरू देखिँदै आएको छ। यसतर्फ तपाईँ हामी समयमै सचेत हुन आवश्यक देखिन्छ। आर्टिफिसियल इन्टेलिजेन्स, साइबर, क्रिप्टोकरेन्सी, यो ड्रोनहरूको मिसह्यान्डलिङ लगायत अब अहिले वर्तमान यो ग्लोबलाइजेसनको परिस्थितिमा यो ट्रान्सनेसनल क्राइमहरूले हाम्रा नियन्त्रण र अनुसन्धानको क्षमता समयमा नै अभिवृद्धि गर्नुपर्ने जरुरत देखाएको छ। अबको दिनमा टेक्नोलेड पोलिसिङ, टेक्नोलोजीबाट लिड भएको पुलिसिङ, अन्तर्देशीय सहकार्य र समन्वय एवं साधन स्रोत सम्पन्न प्रहरीका रूपमा स्तर वृद्धि गराउन समय भएको छ। यसतर्फ तालुक गृह मन्त्रालयले नेतृत्वदायी भूमिका निर्वाह गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। श्रीमान गृह सचिवज्यू एवं उपस्थित विशिष्ट अतिथि महानुभावहरू, केही सीमित प्रहरी कर्मचारीहरूको गैर व्यावसायिक गतिविधि, अनुशासन विपरीत क्रियाकलापले समग्र सङ्गठन र मन्त्रालयले पनि पटक पटक जवाफ दिनुपर्ने परिस्थिति आएको छ। हरेक सभ्य समाजको बनावटमा देखिने विभिन्न गुण र अवगुणको विद्यमानता नेपाल प्रहरीमा पनि छ भनेर स्वीकारोक्ति गर्नु मलाई कुनै हिचकिचाहट छैन। तर पेसागत आचरण विपरीतका क्रियाकलापलाई लुकाएर, छिपाएर, दबाव वा प्रभावमा परेर तिनको संरक्षण गरेर होइन, तिनलाई कारबाहीको दायरामा ल्याएर अन्यलाई पनि सबक सिकाउनमा नै नेतृत्वको मान र समग्र सङ्गठनको सम्मान रहन्छ भन्ने मेरो विश्वास छ। यसमा नेपाल तालुक मन्त्रालयको पूर्ण सहयोग हुनेछ भन्ने विश्वास रहेको छ। साङ्गठनिक सुदृढीकरण, आन्तरिक शुद्धिकरण, निष्पक्ष मूल्याङ्कन, अवसरहरूको समान वितरण, पदोन्नति तथा तालिम लगायतका वृत्ति विकासको प्रक्रिया पारदर्शी बनाउन आवश्यक छ भनेर हामीले महसुस गरेका त छौँ, तर हामी सबैले त्यसका लागि के कस्तो भूमिका निर्वाह गरेका छौँ र गर्नेछौँ भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। यसैले यसमा भन्ने भन्दा पनि गर्ने कुरामा म विश्वास राख्दछु। नेपाल सरकार, तालुक मन्त्रालय र नेपाल प्रहरीबाट पनि एउटा निश्चित पद्धतिको अवलम्बन भएर नै म आज प्रहरी महानिरीक्षकको पदमा पदोन्नति हुन सफल भएँ र सरुवा बढुवा जस्तो वृत्ति विकासका अत्यन्त संवेदनशील विषयवस्तुमा विधि र पद्धतिको पालना मेरो प्राथमिकता रहनेछ।
यस सङ्कल्पमा तालुक गृह मन्त्रालय र मेरा सहकर्मीहरूबाट साथ सहयोग मिल्ने अपेक्षा लिएको छु। तालुक गृह मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालयहरूको मार्गनिर्देशन, राज्यको अन्य सुरक्षा निकायहरूसँगको समन्वय, सहकार्य र सुसम्बन्ध, विभिन्न पेसाकर्मी, समाजसेवी, सञ्चारकर्मीहरूको सुझाव र सल्लाह हाम्रा लागि सधैँ प्रमुख प्राथमिकताका विषय हुनेछन्। नागरिकप्रतिको उत्तरदायित्व, आफ्नो जिम्मेवारीप्रतिको जवाबदेहिता, जनअपेक्षा बमोजिमको आचरण, बोली र व्यवहारमा सुधार, सेवा प्रवाहमा सुधार र सेवाग्राहीको सन्तुष्टि अनि आम नागरिकलाई निर्विकल्प र निशर्त सुरक्षा सुनिश्चितता नेपाल प्रहरीको लक्ष्य हो। प्रहरी महानिरीक्षकको रूपमा म मेरो विविध सीमितताप्रति जानकार छु, तर सङ्गठनमा सार्थक प्रयास र मेरा सहकर्मीहरूको सामूहिक बलप्रति मेरो अटल विश्वास छ। अन्त्यमा मेरो व्यावसायिक क्षमता, देश र नागरिकप्रतिको निष्ठाको उच्च मूल्याङ्कन गर्दै मलाई नेपाल प्रहरीको प्रहरी महानिरीक्षकमा नियुक्ति गरेकोमा नेपाल सरकार तथा गृह मन्त्रालयप्रति पुनः कृतज्ञता जाहेर गर्नुका साथै मलाई व्यावसायिक रूपमा प्रत्यक्ष र परोक्ष रूपमा सहयोग गर्नुहुने सबैमा धन्यवाद व्यक्त गर्दछु। साथै आजको यस विशेष समारोहमा प्रहरी महानिरीक्षक पदको दर्जानी चिन्हबाट सुशोभित गरिदिनु भएकोमा श्रीमान गृह सचिव गोकर्णमणि दुवाडीज्यूप्रति हार्दिक आभार व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्ण राष्ट्रसेवक साथीहरूमा विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
आज हामी नेपाल प्रहरीको 32औं प्रहरी महानिरीक्षक पदमा नेपाल सरकारले नियुक्त गरेका नवनियुक्त प्रहरी महानिरीक्षक चन्द्र कुवेर खापुङज्यूलाई पदोन्नति पश्चात दर्जानी चिन्हबाट सुशोभित गर्ने सुशोभन कार्यक्रममा सरिक भइरहेका छौँ। नेपाल सरकारको यही मिति 2082 साल भदौ 13 गतेको निर्णयअनुसार नेपाल प्रहरीको रिक्त प्रहरी महानिरीक्षक पदमा यही मिति भदौ 19 आजबाट लागू हुने गरी श्री चन्द्र कुवेर खापुङलाई बढुवा नियुक्ति गर्ने निर्णय गरेकोले आजबाट नेपाल प्रहरीको प्रहरी महानिरीक्षक पदमा तपाईँको पदोन्नति भएको छ र यो पदोन्नतिको लागि तपाईँलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। नेपाल सरकारले तपाईँको कार्यक्षमता, कार्यदक्षता, ज्येष्ठता लगायतका आधारमा नेपाल प्रहरी जस्तो महत्त्वपूर्ण निकायको सर्वोच्च पद सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकको पदमा नियुक्त गरी महत्त्वपूर्ण जिम्मेवारी प्रदान गरेको छ। यसको लागि पुनः तपाईँलाई बधाई दिँदै तपाईँको कार्यकालमा सरकारले तपाईँप्रति राखेको अपेक्षा र विश्वास पुरा हुनेछ भन्दै तपाईँको कार्यकालको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकमा शान्ति, सुरक्षा, सुव्यवस्था र अमन चैन तथा सुशासन कायम गर्न, अपराध नियन्त्रण गर्न र सामाजिक न्याय कायम गर्न प्रहरीको अहम भूमिका रहेको छ। आम नागरिकले सुरक्षित छु भन्ने महसुस गराउनु नै हामी सबैको कर्तव्य हो। आम नागरिकको नजिक रहेर उनीहरूको सुख दुःखको साथी बन्न सक्नु नै प्रहरीको प्रभावकारिता मापनको आधार हो जस्तो लाग्छ। तसर्थ तपाईँको कार्यकालमा नेपाल प्रहरी सङ्गठनले आम नागरिकमा अझ राम्रो छाप बसाल्न सफल होस्, नेपाल प्रहरीको साख अझ बढी राम्रो बनाउन सफल हुनुहोस्, सकल दर्जाका प्रहरी कर्मचारीको मनोबल उच्च बनाई नेपाल प्रहरी सङ्गठनको गठनको उद्देश्य पुरा गर्न सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। समाज अहिले एकदमै कम्प्लेक्स हुँदै गइरहेको छ। अघि तपाईँले पनि आफ्नो मन्तव्यको क्रममा भनिसक्नु भएको छ, समाज गतिशील छ र अपराधका गतिविधिहरू पनि अझ बढी चुनौतीपूर्ण बन्दै गइरहेको छ। अपराधका नयाँ नयाँ श्रृङ्खलाहरू बढिरहेका छन्। प्रविधिको विकाससँगै आपराधिक गतिविधिहरूमा पनि नयाँ ढङ्गको प्रवृत्ति बढिरहेको छ। ती सबै अपराधका गतिविधिलाई नियन्त्रण गरी समाजमा न्याय स्थापना गर्नु जरुरी छ। यसको लागि कुशल, दक्ष, सक्षम, उन्नत र गतिशील प्रहरीको आवश्यकता पर्दछ। तपाईँको कार्यकालमा उल्लेखित विशेषतामा बढोत्तरी कायम गर्न तपाईँ र तपाईँको सम्पूर्ण टिम सफल हुनुहोस्। अपराध अनुसन्धानमा कुशलता देखाउन सफल हुनुहोस्। भनसुन, चलखेल र पक्षपात हुन्छ भन्ने भाष्यलाई चिर्न सफल हुनुहोस् र नेपाल प्रहरी भनेको निष्पक्ष, पारदर्शी, विश्वासिलो, कानुनको पूर्ण परिपालना गर्ने व्यावसायिक सङ्गठन हो भन्ने भावना जागृत गर्ने गरी नतिजा देखिने गरी र काम गरेको छु भनेर मात्र होइन, काम गरेको छ है भन्ने अनुभूति दिने गरी काम गर्न तपाईँ र तपाईँको समग्र टिम सफल हुनुहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। हुन त अघि पनि तपाईँले उल्लेख गरिसक्नु भएको छ, कार्य सम्पादनका लागि स्रोत, साधन, प्रविधि र जनशक्तिको आवश्यकता पर्दछ। हामीसँग सीमित रूपमा मात्र यी विषयहरू उपलब्ध छन्। तथापि उपलब्ध भएका सीमित स्रोत, साधन, जनशक्ति र प्रविधिको महत्तम रूपमा उपयोग गरेर यो सीमिततालाई अवसरको रूपमा बदल्न तपाईँ र तपाईँको टिम सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। समाजमा अहिले दुर्घटना अत्यन्त धेरै बढ्दै गएको पाइन्छ। दैनिक 7-8 जनाले ज्यान गुमाइरहेको प्रतिवेदनले बताउँछ। साइबर अपराधका घटनाहरू दिनानुदिन बढ्दै गइरहेको छ। वित्तीय अपराध अत्यन्तै धेरै बढिरहेको छ। अनलाइन गेमिङ, अनलाइन ठगी लगायतका आपराधिक गतिविधिहरू जियोमेट्रिकल्ली बढिरहेको छ। त्यसैगरी मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र हेट स्पिच जस्ता आपराधिक गतिविधिहरू बढिरहेको छ र यसले समाजलाई अत्यन्तै नकारात्मक दिशातिर लगिरहेको छ। सरकारले जति नै राम्रो काम गरिरहेको भए तापनि यस्ता चाहिँ मिसइन्फर्म र डिसइन्फर्मेसनका कुराहरूले सरकारको प्रभावकारितालाई नकारात्मक धारणा अभिवृद्धि गर्नतिर समाजमा चाहिँ त्यस्ता गतिविधिहरू बढिरहेका छन्। तसर्थ यसलाई नियन्त्रण गर्नुपर्छ। यस्तै आत्महत्याका घटनाहरू दैनिक रूपमा बढिरहेका छन्। दैनिक 17-18 जना व्यक्तिहरूले जीवन गुमाइरहेका छन्। त्यति मात्रै होइन, समाजका कुरा मात्रै होइन, प्रहरी सङ्गठनभित्र पनि आत्महत्याका घटनाहरू हामीले कहिलेकाहीँ सुन्ने गरेका छौँ। तसर्थ अहिलेका यी चुनौती, यी र यस्ता आपराधिक घटनाहरूलाई नियन्त्रण र न्यूनीकरण गरेर एउटा सभ्य समाजको निर्माण गर्नु रहेको छ। यसका लागि चुस्त दुरुस्त सुरक्षाको प्रत्याभूति गर्नु छ। तसर्थ गृह प्रशासन अन्तर्गतका सम्पूर्ण सुरक्षा निकायहरू, मूलत नेपाल प्रहरीले यस कार्यमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ र तपाईँको नेतृत्वमा नेपाल प्रहरीले नतिजामा देखिने गरी कार्य गर्न सफल हुनुहुनेछ भन्ने अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छु। यस कार्यमा मन्त्रालयले सदाझैँ अभिभावकीय भूमिका निर्वाह गरि नै रहेको छ र गर्ने नै छ। मन्त्रालयले तपाईँ र समग्र सङ्गठनको कार्य सम्पादनमा समन्वय, सहजीकरण र सहयोग गरि नै रहेको छ र आगामी दिनमा अझ बढी प्रभावकारी रूपमा यस्ता कार्यहरू हुनेछन् भनेर विश्वास दिलाउन चाहन्छु। गृह प्रशासन सदैव नीति, विधि र पद्धति बमोजिम सञ्चालित छ र भोलिका दिनमा पनि सोही बमोजिम सञ्चालन हुने कुरा यहाँलाई म आश्वस्त पार्न चाहन्छु। तसर्थ यहाँ र यहाँको सङ्गठन तथा अन्य मातहतका निकायहरूले विधि, पद्धति र नीति अन्तर्गत गरेका हरेक कामको अपनत्व मन्त्रालयले लिन्छ र त्यही अनुसार सबै निकायहरू सञ्चालित होस् भनेर पनि अपेक्षा र विश्वास व्यक्त गर्न चाहन्छ। तसर्थ तपाईँहरूसँगै मन्त्रालय अभिभावकीय भूमिकामा नेतृत्वसहित कार्य सम्पादन गरेर मुलुकमा आम नागरिकले गृह प्रशासनप्रति जुन राखेको अपेक्षा छ त्यो पुरा गर्न हामी सदैव क्रियाशील हुनेछौँ र हामीले नतिजा देखिने गरी, अनुभूति हुने गरी कार्य सम्पादन गर्न हामी सबैले प्रतिबद्धता व्यक्त गर्नेछौँ भनेर अपेक्षा र विश्वास गर्दै नेपाल प्रहरीको 32औं प्रहरी महानिरीक्षक पदमा पदोन्नति हुनुभएकोमा तपाईँलाई पुनः बधाई ज्ञापन गर्दै यहाँको सफल कार्यकालको पुनः शुभकामना व्यक्त गर्दै मेरो बधाई मन्तव्य यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।